फर्सी नेटवर्क हेर्न कै लागी।
चलचित्र बनाउन त केही छैन, अब डाइरेक्टर भन्ने के हो त, एक्सन कट त हो नि। म चाहिँ थोरै खेल्ने तर दर्शकको नजरबाट टाढा नहुने। 6-7 वर्षदेखि हामी कन्टिन्यू काम गरिरहेछौँ, त्यही क्यारेक्टरसँग काम गरिरहेछौँ, टाढिनु पर्ने नि त। अहिले कमेडियनहरूको जित भएको फिल भएको छ हामीलाई त। अब छक्का पन्जा दुईको पुरै घुर्की देखाउन थालिसक्नुभयो। ए त पैसा सोर्ने, त पैसा यसो गर्ने, तँलाई जति पैसा नपुग्ने, ए दिपक दिपा।
प्रेम गीत 2 रुपियाँ आएको छैन, त्यसपछि मात्र पालो छ छक्का पन्जा 2 को। लोग्ने मान्छे भएर रुनु हुन्न अरे भन्छ, नत्र म रोइसक्थेँ।
दिपा दिदी हुनुभयो रहिसक्नु।
दिपाजी भए रोइसक्थ्यो अहिले।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेरिरहनु भएको छ र हामी छक्का पन्जा 3 मा व्यस्त छौँ यति बेला।
हस्, thank you, नमस्कार, Thank you.
दिदी यता पनि स्वागत छ हजुरलाई।
खुसी लागिरहेछ आज दुईवटा क्यामेरा र दुईवटा प्रेजेन्टर, अनि यता पनि नमस्ते यता पनि नमस्ते गर्न पाइरहेको छु, खुसी लागिरहेछ।
हाँस्दै हुनुहुन्छ कि रुँदै हुनुहुन्छ हजुर?
म हाँसिरहेको छु, एकदमै हाँसिरहेको छु।
हाँस्दै हुनुहुन्छ।
र वास्तवमा भन्यो भने हाँस्ने चलचित्र बनाउने डाइरेक्टर रुन्ची भनेर आइरहेको थियो नि त होइन। यसपालि चाहिँ एकदमै मनलाई थामेर नरुइकन बसेँ क्या म, किन पब्लिकले त्यहाँनिर मेरो प्रत्येक डायलगमा क्ल्याप गर्ने, प्रत्येक कुरामा हाँस्ने, भित्र गर्दाखेरि म हलभित्र धेरै रोएँ क्या, अनि बाहिर निक्लिँदा चाहिँ म अब रुँदिनँ, किनभने रुन्ची डाइरेक्टर भएर म अब नाम कमाउन चाहन्न भने भयो जस्तो भयो मलाई।
यो यस्तो योभन्दा अगाडि चाहिँ छक्का पन्जा कमेडी फिल्म हो भनेर चाहिँ चिनिएको थियो, तर योचोटि चाहिँ अब कमेडी सँगसँगै सन्देश पनि दिएको छ भनेर चिनिएको छ।
हजुर
त्यही भएर चाहिँ दिपा दिदी नरुनु भएको हो कि?
होइन, यस्तो जस्तो आफूलाई मनमा हुन्छ नि त रुने भन्ने कुरा चाहिँ मनदेखि नै आउने कुरा हो। हलभित्र चाहिँ एकदम धेरै मलाई एकदमै उ भयो, किन फर्स्ट सो हेरेँ मैले गोपीमा, त्यतिखेर चाहिँ मेरो दर्शकले कुन ठाउँमा चाहिँ अलिकति धेरै भावुक हुनुहुँदो रहेछ, कुन ठाउँमा हाँस्नु हुँदो रहेछ, अनि उहाँहरूले जो राम्रो खालको डायलग आउँदाखेरि के सन्देश प्रवाह गर्ने डायलग आउँदाखेरि चाहिँ पुरै क्ल्याप दिनुभयो क्या, त्यतिखेर चाहिँ एकदम आँसु आयो होइन। अनि बाहिर चाहिँ अनि आहा कस्तो मन पराउनु भयो है भनेर अनि नरोको हो, तर मन त हो पग्लिहाल्छ नि।
दिदी यो हाम्रो जुन अब कलाकारहरू हुनुहुन्छ होइन, प्रमोसनमा सबै कलाकारहरू देखियो तर विल्सन दाईले देख्न पाइएन, किन दाई चाहिँ कतातिर हुनुहुन्छ, के हुनुहुन्छ?
विल्सनजी अमेरिकामा हुनुहुन्छ अहिले, अहिले अमेरिका गएको विल्सनजी एक महिना जति भइसक्यो होला।
हजुर
अस्ति लास्ट इयर, अस्ति कति कोलोराडोको अवार्डपछि उहाँ उहीँ बस्नुभयो होइन।
हजुर, हाम्रो हरेक इन्टरभ्यूमा छक्का पन्जाको विल्सन सरको चाहिँ एकदम डिमान्ड आइरहेको थियो, मिस गरिरहेको छौँ हामीले।
हामीले पनि एकदम मिस गरेको छ र विल्सनको कामको एकदम तारिफ भएको छ। भित्र चाहिँ एकदमै सबैजनाले विल्सनको आउँदाखेरि नै एकदमै हुटिङ, अनि प्रत्येक कलाकार आउँदाखेरिको हुटिङले चाहिँ एकदमै हुन्छ नि ऊर्जा दिँदो रहेछ क्या त्यसले चाहिँ। र सबभन्दा राम्रो कुरा चाहिँ एउटा हाँस्ने चलचित्र बनाइरहेका थिए यिनीहरू, सन्देश काहीँ दिन्थे तर हँसाउनमा धेरै नै माहिर थिए, तर यसपालि चाहिँ सन्देश यस्तो खालको उठाए कि जुन सन्देश चाहिँ सरकारले उठाउनु पर्ने सन्देश थियो क्या, त्यो सन्देश चाहिँ यो भाइ बहिनीहरूले उठाए भनेर जुन एप्रिसिएट गर्नु पनि बिहानको हलमा र मल्टिप्लेक्समा बिहान 90% अकुपेन्सी थियो, अहिले मल्टिप्लेक्समा टोटल हाउसफुल छ। र पहिला सिङ्गलमा चाहिँ गोपीको 5वटा हल हाउसफुल भयो बिहान, त्यो पनि हेर्नु विकडेज हो, यो विकेन्ड पनि होइन होइन क्या, विकडेजमा यसरी दर्शक आउनु भने त नटै त हुन्छ नि। जस्तो
होइन, यो खासै अचम्म कुरा होइन दिदी, किन पनि होइन भन्दाखेरि छक्का पन्जा त्यही मुभी हो जसले चाहिँ एक दिनमा 1.5 करोड व्यापार गर्न सफल भएको हो होइन। अनि त्यो दर्शकबाट एक्सपेक्ट पनि थियो, त्यो भएर पनि आज यो भइरहेछ होइन। तर यहाँले कतिको एक्सपेक्ट गर्नुभएको थियो लाग्नुभन्दा अगाडि, फिल्म हलमा लाग्नुभन्दा अगाडि त्यही अनुसारको ओपनिङ हुन्छ अथवा के सोच्नु भएको थियो?
अब अहिलेको चाप हेर्दाखेरि चाहिँ अहिले बेलुका मात्रै हिसाब हुन्छ यसको होइन, कति करोड यसले ग्रस गर्यो भन्ने कुरा चाहिँ बेलुका मात्रै थाहा हुन्छ, अहिले थाहा हुँदैन। तर बिहानदेखिको अहिलेसम्मको चाप हेर्दाखेरि चाहिँ दर्शकले यो अपार माया दिनुभएको हो। र हाम्रो ब्रान्डमा चलचित्र हेर्न आउनुहुन्छ तर गाली पनि त खान सकिन्थ्यो नि त होइन। जस्तो टु बी फ्रेङ्कली स्पिक गर्दाखेरि चाहिँ मैले गाली पनि खान सक्थेँ क्या, हे यस्तो खालको चलचित्र किन बनाएको होला भन्ने हुन्थ्यो नि त। तर यो अहिले प्रत्येक घरको विषय पो उठाएछन् भन्ने चाहिँ यो स्याबासी पाउनु चाहिँ अनि हामी हलमा आउनु हो के।
अब हलमा लाग्नुभन्दा अगाडि कस्तो भइरहेको थियो भन्दाखेरि हरेक इन्टरभ्यूमा हेर्नुपर्छ, कमेन्टमा विशेष गरी दिपक दाई टार्गेटमा हुनुहुन्छ होइन। जस्तै दिपादीकै इन्टरभ्यू छ भने पनि त्यहाँनिर दिपक दाईलाई गाली चाहिँ आएकै हुन्छ होइन। यसलाई कसरी लिनु भएको छ? आज त फिल्म सुरु भइरहेछ र त्यसले अब बम्पर ओपनिङ गरिरहेछ।
दिपकजीलाई अब नबुझेकोले गाली गर्नुहुन्छ होइन, बुझेकोले गाली गर्नुहुन्न, त्यो पनि अब गालीलाई पनि मायाको रूपमा रूपान्तरण भइसकेको छ।
होइन?
जसले गाली गर्छ उसले माया गर्छ पनि भनिन्छ।
त्यो पनि हो। आफ्नो मान्छे सम्झेर नै गाली गर्ने हो, पराई मान्छेलाई बाटोमा हिँडिरहेको मान्छेलाई त कसैले गाली गर्दैन। आफ्नो मान्छेलाई चाहिँ केही कुरा गल्ती गरेको छ भने सुधार होस्, अनि त्यसपछि माया पनि यसलाई दिउँ भनेर गाली गरेको हो। तर दिपकजीलाई पहिला अलिकति गाली खानुहुन्थ्यो दिपकजीलाई, तर रूपान्तरण भइसकेको छ।
दिदी, एउटा डिरेक्टरको हिसाबले मुभी कस्तो बनिएको छ?
मुभी एउटा कोसिस गरेका थियौँ यसपालि, यसरी कन्टेन्ट विथ कमेडी भनेर चाहिँ एउटा कोसिस गरेका थियौँ। त्यो हिसाबले चाहिँ अहिले दर्शकसँग बसेर हेर्दाखेरि चाहिँ त्यो फिडब्याक चाहिँ राम्रो पाएको छौँ। र हामीले 300% काम गरेका थियौँ। हामीले अस्तिसम्म पनि सुटिङ गरिरहेको थियौँ, किनभने हाम्रो दर्शकलाई कुनै पनि ल्याक नछोडौँ। र हिजोसम्म मेरो चलचित्र थियो, हाम्रो चलचित्र थियो, तर यो दर्शक अहिले उहाँ यो फिल्म उहाँहरूको भइसक्यो।
अब बेलुकातिर थाहा हुन्छ भन्नुभयो, तपाईँको एक्सपेक्टेसन चाहिँ के रहेको छ? छक्का पन्जा एकले जसरी नै बम्पर गर्ने हो कि अब केही कम हुने हो कि? एक्सपेक्टेसन कस्तो छ दिदीको?
रेकर्डै रेकर्ड छ योभन्दा अगाडिको पनि होइन।
इन्कममा कस्तो छ दिदीको?
अब इन्कम के अरे बिहा गर्दाखेरि इन्कम र दिनकम खोज्नु भने जस्तै त्यस्तो होइन। तर अब अहिलेको चाप हेर्दाखेरि राम्रो छ, तर अब दर्शकले रेकर्डै रेकर्ड बनाइदिइरहनु भएको छ, यो पनि रेकर्ड बनाइदिनुहुन्छ के थाहा।
हजुर, उपत्यका बाहिर कस्तो रहेको छ दिदीले बुझ्नु भएसम्म?
उपत्यकामा पनि म प्रायः टचमै छु, जहाँ तहीँ एकदमै राम्रो ओपनिङ, बम्पर ओपनिङ, अनि सबैले भनिरहनु भएको छ कहीँ 80% अकुपेन्सी होला, कहीँ 100% होला, तर एभरेजमा चलचित्रको चाप राम्रै बढिरहेछ।
हजुर, दिदीको के अरे स्क्रिनमा कम हुनुको मेन उद्देश्य चाहिँ के हो? स्क्रिनमा कम भइराख्नु भएको छ आजभोलि, डिरेक्सनमा मात्र लागिरहनु भएको छ, दर्शकको एकदम माग बढिरहेको छ दिपा दिदीको, के छ?
चलचित्र हेर्नुभयो?
चलचित्र हेरेको छैन, मौका मिलेको छैन, म हेर्छु तर हेर्नुभएको दर्शकहरूले बुझि नै हाल्नुहुन्छ, अब नहेर्नु भएको दर्शकहरूलाई भनिदिनुहोस् न त।
त्यही त। वास्तवमा एज अ डाइरेक्टर चाहिँ मलाई के लाग्छ भने मैले आफूलाई मात्रै केन्द्रित राखेँ भने चाहिँ मैले न्याय गर्न सक्दिनँ होला सायद मेरो बहावमा, मेरो डाइरेक्सनमा। र त्यस कारणले गर्दा चाहिँ म चाहिँ थोरै खेल्ने तर दर्शकको नजरबाट टाढा नहुने त्यो काम चाहिँ मैले गरेको हो। मैले डाइरेक्सन अर्को मुभीमा गरिनँ भने चाहिँ सायद मेरो मेन क्यारेक्टर हुन्छ, तर आफै डाइरेक्सन आफै क्यारेक्टरमा उभिन गाह्रो हुन्छ।
भनेपछि दिपा दिदीलाई स्क्रिनमा देख्न सकिन्छ छक्का पन्जा थ्रीमा?
3 नै हो यो।
थ्रीमा देख्न सकिन्छ कि सकिँदैन?
अहिले गीतमा सकिन्छ, तर हेर्ने दर्शकले त अब के केमा देखिन्छ थाहा पाइसक्नुभयो। नहेरेको दर्शकलाई चाहिँ यो चाहिँ क्युरियोसिटीमै राख्नुपर्छ।
ओके, मनोज केही छ?
अब दिदी खासमा यहाँ एउटा हिरोइनबाटै सुरु गर्नुभयो फिल्म इन्डस्ट्रिजमा, त्यहाँबाट तितो सत्यबाट धेरैले चिने यहाँलाई होइन। त्यो पछाडि गएर अहिले डिरेक्सन गर्नुभयो, डिरेक्सन त्यहाँमाथि अब महिला, त्यहाँबाट अहिले त चलचित्र नगरीको गहना नै भन्नुपर्छ, किनभने छक्का पन्जाले गरेको रेकर्ड अहिलेसम्म कुनै पनि मुभीले गर्न नसकेको हिसाबले पनि फिल्म इन्डस्ट्रिजको गहनाका रूपमा दिपाश्री निरौला साबित हुँदै हुनुहुन्छ होइन।
जय शम्भु।
कसरी लिनुभएको छ यसलाई?
मेरो टिम मसँग एकदमै सबल छन् र पोजिटिभ छन्। सबभन्दा ठुलो कुरा चाहिँ जस्तो मैले चाहेको कुराहरू उहाँहरूले पुर्याइदिइरहनु भएको छ र हामीले सिटिङमा बस्दाखेरि यो गर्न सकिन्छ र भन्ने खालको कुरा त गर्नुपर्छ भनेर जुन ऊर्जा दिनुहुन्छ नि त्यो ठुलो कुरा हो। र मलाई पत्याइरहनु भएको छ होइन, मेरो कामको कौशलतालाई उहाँहरूले बुझिरहनु भएको छ। सबभन्दा ठुलो कुरा प्लस पोइन्ट त्यो हो। र हाम्रो युनिटमा सबैजना डाइरेक्टर छन् होइन, माग्ने बुढाजी आफै डाइरेक्टर, शिवर दाई, के जितु भयो, दिपक भयो।
जितु दाइ भयो।
दिपकले त आज 12 वर्षसम्म तितो सत्य हाँकेर आएको मान्छे एज अ क्याप्टेन, उहाँले पनि मलाई पत्याइरहनु भएको छ। तर यो भनेको टिमवर्क हो। चलचित्र बनाउनु भनेको एकदमै जो कोहीले एकदमै गाह्रो हुन्छ होइन, राम्रो चलचित्र बनाउनु है। फेरि चलचित्र बनाउनु त केही छैन, अब डाइरेक्टर भन्ने के हो, त्यो एक्सन कट त हो नि भन्ने खालको पनि सोचाइ छ होइन। तर डाइरेक्टरको भूमिका भनेको प्रत्येक क्यारेक्टरलाई डोर्याउन सक्नु, स्टोरीलाई मर्न नदिनु। कहिलेकाहीँ सुटिङ इन्डिङको सुटिङ गरिरहेको हुन्छ, अगाडिको सुटिङ त बिर्सिन सक्छ नि त, तर इन्डिङको जानको लागि त्यो मान्छेको मनस्थिति कस्तो हुन्छ भनेर त्यो डाइरेक्टरले समातिरहनुपर्छ होइन। र यसमा पनि एउटा क्यारेक्टर छ शिवरी दाईको, शिवरी दाईको एउटा चनाखोवाला क्यारेक्टर छ, एउटा भोदोवाला क्यारेक्टर छ। तर मैले त्यो भोदोवाला क्यारेक्टर अगाडि नै गरिदिएँ भने त त्यो त किल हुन्छ, त्यसलाई समातिरहनु पर्यो डाइरेक्टरले। त्यो समाउने काम, स्टोरीको प्लटलाई समाउने काम चाहिँ डाइरेक्टरले गर्छ।
दिदी धेरै भएको छैन कमेडी कलाकारहरूले अभिनय गर्दाखेरि योभन्दा केही एक दुई वर्ष अगाडि धेरै भएको छैन, जुन बेला 6 एकान 6 आयो त्योभन्दा अगाडिदेखिको कुरा गरौँ, वडा नम्बर 6 आयो त्योभन्दा अगाडिदेखिको चाहिँ कस्तो थियो भन्दाखेरि हिरोको पछ्यौटेको रूपमा कमेडी कलाकारहरू अथवा एउटा नोकरको रूपमा होस् अथवा इन्जर झुन्ड्याएर काम गर्नुपर्ने होस् अथवा कुनै पनि क्यारेक्टरमा होइन, जे होस् मेन रोलमा हुँदैन थिए होइन। तर अहिले पछिल्लो समयमा त्यो ठ्याक्कै अपोजिट भयो, उल्टो भयो होइन। अहिले चाहिँ थोरै मात्रै कमेडी कलाकारको रोल छ भने पनि उसलाई हाइलाइटमा गर्ने अवस्था आएको छ होइन। एज अ तपाईँ कमेडी क्षेत्रबाटै यहाँ आइपुग्नु भएको छ होइन, कसरी लिनु भएको छ यसलाई, कसरी विकास भयो? खासमा अब योसम्म ल्याउने त यहाँहरूकै ब्यानरबाट भएको हो।
यसलाई अग्रगामी छलाङ भन्छ। यो छलाङ हो होइन।
हजुर।
र त्यसरी आज प्रत्येक कमेडियनहरू उभिन सकिरहनु भएको छ र दर्शकको इन्ट्रेस्टलाई बुझेर हामीले यो परिवर्तन गरेका हौँ होइन। र अहिले हेर्नु हलिउड बलिउडमा पनि हजुरको हिरो नै कमेडी गर्न थालेका छन् होइन।
ओहो।
त्यसलाई छलाङ मान्नुपर्छ र हामी पनि त्यही लाइन त्यही धारतिर गइरहेछौँ। यो यसको अर्थ चाहिँ दर्शक हाँस्न चाहिरहनु भएको छ। दर्शकले चाहिँ एज अ हिरो भनेर काम गर्ने भन्दा पनि एज अ क्यारेक्टरमा चाहिँ दर्शकले कमेडियनहरूलाई मन पराइदिइरहनु भएको छ होइन। र अहिले त रियलिस्टिक चलचित्र बनेको हुनाले पनि समाजको कथा नै हिरो हो होइन, कथा नै हिरो भएको हुनाले चाहिँ त्यस्तो खालको गरेर उभिएको छ। तर पहिलाको तुलनामा कमेडियनहरूलाई चाहिँ अर्कै किसिमले प्रेजेन्ट गराउँदाखेरि चाहिँ अहिले कमेडियनहरूको जित भएको फिल भएको छ होइन।
अब यो वडा नम्बर 6 ले सबै भए लगभग भनौँ, सबै त नभनौँ होइन, तर अधिकांश कमेडी कलाकारहरूलाई समेटेको थियो होइन। हुँदै हुँदै आउँदाखेरि अहिले अब यो कमेडी क्षेत्रकै पनि विभिन्न पाटाहरू भएका छन् होइन। जस्तै अब तत्कालै आउँदैछ दाल भात तरकारी होइन, त्यहाँबाट यता जितु दाई के अरे हाम्रो सीताराम दाईहरूको पनि अर्को तयारी भइरहेछ होइन। एउटा सुरु एकै ब्यानरबाट भएको थियो, तर अहिले गएर अब विभिन्न फाटो फाटो भएको भन्ने भएको छ।
जन्मिने त एउटै घरमा हो होइन, तर अंश लिएर टाढा टाढा भएको छ नि, किनभने सबैले आफ्नो त के अरे घर बनाउनै पर्यो, आफ्नो रोजीरोटी चलाउनै पर्यो।
हजुर, अंश लिँदै जानुभयो। हजुर
बाउ आमा चाहिँ काम गरिरहेछन्, तर हामी पनि एउटा बिजनेस गरौँ न भन्ने त हुन्छ नि त।
हजुर हजुर।
तर यसलाई चाहिँ छुट्टेको मान्नु हुँदैन, यो चाहिँ अंश लिएर गएको मान्नु हुँदैन। त्यो त्यहाँ बसेर प्रगति गरिरहेछ, हामी यहाँ बसेर प्रगति गरिरहेछौँ भनेपछि यो सबै समेट्ने काम भइरहेछ, समाज सुधारको काम भइरहेछ होइन। त्यहाँ गएर फेलियर भयो भने त हामीसँग आउँछौँ, या हामी फेलियर भयो भने त्यहाँ जान्छौँ, एउटा बाटो बनाउने काम भइरहेछ अहिले चाहिँ।
ओके दिदी, यो टिमवर्ककै नतिजा भन्नुपर्छ यसलाई होइन।
टिमवर्क हो।
तपाईँहरूको टिमवर्क एकदम राम्रो छ, ठुलो छ होइन। ए एज अ डाइरेक्टरको रूपमा तपाईँ यो टिममा अहिले बसिराख्नु भएको छ होइन। यो टिमलाई सम्हालेर जाँदाखेरि जस्तो हुन्छ नि, एउटा अब घरमा अब दुईजना छोरा छ भने एउटा एकातिर तानिने, अर्कोतिर तानिने हुन्छ नि त। तपाईँले त एकैचोटि यत्रो कलाकारलाई समेटेर लगिराख्नु भएको छ, कस्तो हुन्छ? कहिलेकाहीँ तानातान हुन्छ कि हुँदैन?
म एकदम लक्की छु यो कुरामा। मेरो प्रत्येक कलाकार यस्ता भेटरान भेटरान कलाकारहरू छन्, तर त्यो कलाकारहरूले दिपाले काम गर्दैछ या छक्का पन्जाको टिमले काम गर्दैछ भनेपछि एकदमै समर्पित भएर आउनुहुन्छ क्या, हामीलाई विश्वास गर्नुहुन्छ। सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। अब मान्छेको 100 रुपियाँ बेग्लै भयो भने त काम गराउन गाह्रो हुन्थ्यो नि। विगत 6-7 वर्षदेखि हामी कन्टिन्यू काम गरिरहेछौँ, त्यही क्यारेक्टरसँग काम गरिरहेछौँ, टाढिनु पर्ने नि त। त्यस कारणले गर्दा हाम्रो चाहिँ ट्युनिङ के छ भने, हाम्रो उद्देश्य के छ भने करियरलाई कसरी फोकस गर्ने, नेपाली चलचित्र प्रत्येक वर्षमा कसरी राम्रो दिने, हाम्रो उद्देश्य मिलेको हुनाले हामी सँगै छौँ, कहिले ताना ताना हुँदैन।
तानातान हुँदैन भनेपछि। जस्तो यो कमेडी कलाकारहरू अहिले उहाँले पनि कुरा उठाउनु भएको थियो, जुन यो कमेडी कलाकारहरूको अहिले हाई जुन एउटा रेन्ज छ नि एकदमै बढ्दो छ होइन। अनि यो अहिले जुन अब कमेडीको नाममा एकदमै क्यारिकेचर बढ्दो छ, त्यसलाई के भन्नुहुन्छ तपाईँ?
क्यारिकेचर, अब क्यारिकेचर गर्ने पाटो फेरि अर्कै भिन्दै पाटो हो होइन, त्यो पनि भएन भने फेरि मजा आउँदैन। हाँस्य व्यङ्ग्य चलेकै क्यारिकेचर, अनि हाम्रो हाँस्य व्यङ्ग्यमा चाहिँ के हुन्छ भने जे हो त्यही देखायो भने मान्छे हाँस्दैन क्या, त्यसलाई इन्लार्ज गर्नै पर्छ होइन। गाई जात्रामा झन् भन्नुहुन्छ भने सुरुवाल फुस्किन फुस्किन आँटेछ तर फुस्केको छैन, त्यो हो के हाँस्य व्यङ्ग्य भनेको चाहिँ
जस्तै कि हुन्छ नि दिदी, के अरे यो क्यारिकेचर गर्दाखेरि चाहिँ क्यारिकेचर त गर्नुपर्छ, हजुर पनि क्यारिकेचर गर्नुहुन्छ होइन, जस्तो धनियाँको भयो नि हाम्रो दिपक दाईसँग गर्नुहुन्छ तपाईँले, तर यो क्यारिकेचर गर्ने क्रममा चाहिँ आफ्नोपनलाई चाहिँ बिर्सिन्छन् कलाकारले, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। जस्तो क्यारिकेचर गर्दाखेरि कोही पर्टिकुलर क्यारेक्टरको गरिन्छ, कोहीले नेताको गरिन्छ, कोहीले कुनै एउटा क्यारेक्टरको गरिन्छ, कोहीले कुनै समुदायको गरिन्छ। त्यो बिर्स्यो भने त वा वा नै पाइँदैन नि होइन। वा वा या तैँले राम्रो गरेको थिइस् भन्दै भन्दैन नि, बिर्स्यो भने त ए आउँदैन रहेछ यसलाई भनेर नाक खुम्चाउँछन् होइन।
अब छक्का पन्जालाई लिएर कुरा गरौँ होइन।
ल दिदी,
छक्का
अन्तिममा हाम्रो पहिलो नम्बरमा के उमेर ढल्किन्छ?
दुइटै। अब पहिलो नम्बरमा चाहिँ अब अहिले हामीले एउटा गीत बनाएको छौँ, फन फन्नी घुम्याको रोटेपिङ छक्का पन्जा 3 घट स्थापनाको दिन,
दुइटै एउटा रोज्नु पर्यो भने।
ऱ्याप पनि जाओस् न दिदी, ऱ्याप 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 भिडियोमा।
हल्का रमाइलो भन्छ माग्ने बुढा जहिले, हाइटी बुढी मुन्द्राको मुन्द्रा देख्ने कहिले, यस्तै खालको छ।
ओके,
अनि यता न उता पनि एकदम मन पराइदिनु भएको छ। एउटा चाहिँ त्यो चाहिँ सुनेर बसिराख्दा आनन्द हुने खालको गाना हो।
आज बिहान मात्रै मैले यसको भ्यू हेरेको थिएँ दिदी, 1,64,33,000, त्यहाँबाट कति पछाडि त्यति त्यति लगभग छ होइन। यसको मैले छक्का पन्जाको न्युज बनाइरहँदाखेरि यसो हेरेको थिएँ, तर त्यसको तुलनामा उमेर ढल्किन्छ चाहिँ अलि कम भएको भ्यू।
अहिले प्र्याक्टिसमा त्यस्तै देखिएको छ। पहिला पनि हामीले जस्तो सुर्के थैली निकालेपछि अर्को गीत अलिकति ओझेलमा पर्ने, एउटा गीतलाई चाहिँ एकदमै धेरै जस्तो लोक प्याटर्नको गीतलाई चाहिँ एकदम चाँडै एक्सेप्ट गरिन्छ क्या।
अर्को पनि नराम्रो छैन, फेरि एकदम राम्रो छ गीत।
नराम्रो जस्तो हुन्छ नि, एउटा नाच्ने गीत हुन्छ, एउटा मनन गर्ने गीत हुन्छ क्या। मनन गर्ने गीत चाहिँ यता न उता जान्छौ कता पर्यो मेरो फेला, नाच्ने गाउने माया गर्ने हो है यही बेला, पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ। सोच्नु त, उमेर त ढल्किन्छ, त्यस कारणले गर्दा इन्जोय गरौँ, काल पल्किन्छ, त्योभन्दा अगाडि नै इन्जोय गरौँ भन्ने कुरा चाहिँ मनन गर्ने भयो। अनि यो पहिलो नम्बरमा चाहिँ एकदमै यो ज्ञानेन्द्रियहरूलाई नै पुरै हर्षोल्लासले छोडिदिने क्या।
नाच्ने गाउने।
पहिलो नम्बरमा हाय हाय पहिलो नम्बरमा माकुरी पहिलो नम्बरमा, सबैलाई पहिलो नम्बर हुन मन छ, हो कि भन्नु त ल? जो कोही मान्छेलाई पनि पहिलो हुन मन छ र यो पहिलो हुने ऊर्जा चाहिँ हामीले पस्केको हो।
ल हुन्छ, अन्तिममा अब मैले चाहिँ सकेँ होइन, छक्का पन्जा 3 बम्पर भइरहेछ, पहिलो नम्बर
मैले सकेँ, भाइले के गर्दैछौ भन्नु।
म एउटा क्वेसन गरिहाल्छु दिदीलाई।
पहिलो नम्बरमै होस् होइन।
सबैजनालाई हामीले सोधिसक्यौँ होइन, जस्तो केदार दाई भयो, हाम्रो के अरे हरिहर के अरे सरी हैट दाई भयो होइन, सबैजनालाई सोधि
जय शम्भु। हाइट मैले भनिदिनु पर्ने पनि हुन्छ त।
सरी म त्यो हामीले सबैजनालाई सोधिसक्यौँ होइन। जुन हाम्रो यो ट्रेलरको नेगेटिभ प्रतिक्रिया जुन छ नि कमेन्ट होइन, त्यसलाई र अनि हाम्रो त्यसमा जस्तो छक्का पन्जा 2 आएन हामी किन हेर्न जाने भन्ने टाइपको कमेन्टहरू आएको थियो होइन।
के आएको थियो त्यसमा चाहिँ? ए
त्यसमा दिपक दाइले त बोलिसक्नुभयो कुनै कुनै ठाउँमा होइन। दिपा दिदीको सुनिया छैन, दिपा दिदीले केही भनिदिनुहोस् दर्शकहरूलाई, कसरी पृष्ठ्याउन चाहनुहुन्छ?
कुरा त्यही नै हो। एउटा सत्य कुरा चाहिँ के हो भने हामीले हाइलाइटलाई बिक्री गऱ्यौँ छक्का पन्जा 2 र हाइलाइटको एउटा क्रमबद्धतामा धेरैवटा चलचित्र छ, उहाँले रिलिज गर्न बाँकी या युट्युबमा हाल्न बाँकी धेरैवटा छ। क्रमबद्ध तरिकाले जाँदाखेरि चाहिँ हाइलाइटले धेरैवटा चलचित्र रिलिज गरेका छैनन् युट्युबमा र हाम्रो चाहिँ अलिकति पछाडि रिलिज भएको हुनाले छक्का पन्जा 2 दसैँमा रिलिज भयो, त्योभन्दा अगाडि चलचित्र रिलिज भएको चलचित्र पनि रिलिज भएका छैनन् क्या युट्युबमा चाहिँ। त्यस कारणले गर्दा क्रमबद्ध तरिकाले त्यो रिलिज हुन्छ। तर अब दर्शकले यति धेरै माया दिनुभएको छ कि हामीले रिक्वेस्ट पनि गऱ्यौँ ओम दाईलाई, ओम दाई छक्का पन्जा 2 चाहिँ अब हालिदिनुहोस्, हामीलाई त अब छक्का पन्जा 2 को पुरै घुर्की देखाउन थालिसक्नुभयो। ए त पैसा सोर्ने, त पैसा यसो गर्ने, तँलाई जति पैसा नपुग्ने, ए दिपक दिपा होइन, उहाँहरूले त्यो सिस्टममा बुझिदिनु भएन क्या। त्यो चाहिँ एउटा दुःख लागेको छ। तर मेरो प्यारो दर्शकहरूले जुन चासो देखाउनु भएको छ नि 2 आओस् भनेर, 2 आउँछ, तर मैले यो 3 को रिलिज पछि छठपछि चाहिँ रिलिज गरिदिनु है दाई भनेर रिक्वेस्ट गरेको छु। दाईले मान्नुहुन्छ होला सायद।
जस्तो कि यो मैले अलिकति बढाउँछु भिडियोलाई है, जस्तो कि यो हाम्रो दिपक र दिपा भनेपछि त लाग्छ प्रमोसन खासै त्यस्तो पर्दैन होइन। जस्तो हाम्रो यो युट्युबमा अहिले एउटा भिडियो आएको थियो प्रड्युसरसँग झगडा भएको, त्यसमा पनि कमेन्टहरू प्र्याङ्क आएको थियो होइन।
प्र्याङ्क
तर जुन हुन्छ नि हेरिरहँदाखेरि चाहिँ वास्तविक झगडा हो कि भनेर मान्छेहरू अलिकति झुक्किने होइन। अनि त्यसको बारेमा त केदार दाइले पस्टिसक्नुभयो अस्ति होइन। दिदीको के छ, किन जरुरी भयो त्यो भनिदिनुहोस् थोरै।
होइन, नेगेटिभिटी चाँडै एक्सेप्ट गर्छौँ क्या हामी, र वास्तवमा केही कुरा रियल पनि थियो होलान्, कुनै कुरा फेक पनि थियो होलान् त्यसमा चाहिँ होइन। जस्तो अब फुलपाती भनेर घटस्थापना किन रिलिज गरिस् भन्ने खालको थियो होला, किनभने अब हामीले पब्लिसिटी नै फुलपाती भनेर गरिरहेको थियौँ। तर त्यस्तै यावत कारणले गर्दा फिल्म चलाउन एकदमै गाह्रो काम हो, धेरै यावत कारणले हामी घटस्थापनामा आयौँ। तर घटस्थापना हुँदा पनि छुट्टी नदिँदा पनि सरकारले आज विकडेजमा यति धेरै दर्शकले हामीलाई माया दिनुभएको छ नि, त्यो चाहिँ जित हो जस्तो मलाई फिल भएको छ। र त्यो प्र्याङ्क भिडियो चाहिँ नेगेटिभ कुराहरू सँगसँगै त्यसमा पोजिटिभ म्यासेज दिएको छौँ हामीले। त्यो म्यासेज हो छक्का पन्जा 3 घटस्थापनाको दिन।
ओके, अघि मनोजले भयो भयो सक्यो भन्नु छ, अब चाहिँ सकाउनु पर्छ। दिदी अन्तिममा के भन्नुहुन्छ छक्का पन्जाको दर्शकहरूलाई?
छक्का पन्जाका दर्शकहरूलाई अब एकदमै राम्रो फिडब्याक पाएको छौँ र हजुरहरू आज फर्स्ट डे हो, हजुरहरूले हेर्न पाउनु भएको छैन या केही गाह्रो भएको छ भने बुकिङको पनि व्यवस्था छ अनि चलचित्र घरसम्म आएर दुःख पनि गरिदिनुहुन्छ, किनभने हामीलाई एकदम धेरै माया गर्नुहुन्छ, मलाई थाहा छ त्यो पनि। र छक्का पन्जा 3 चाहिँ हेरेर मन पर्यो भने प्लिज फेसबुकमा लेखिदिनु होला, सामाजिक सञ्जालमा लेखिदिनु होला, साथीभाइलाई भनिदिनु होला कि यो चलचित्र चाहिँ यसपालि चाहिँ यिनीहरूले सन्देश यस्तो प्रवाह गरे जुन प्रवाहले चाहिँ आज हलसम्म तानिन योग्य भयौँ या भएनौँ भन्ने कुरा चाहिँ लेखिदिनु होला, प्रष्ट वक्ता भइदिनु होला, त्यही नै भन्न चाहन्छु।
ओके, छक्का पन्जाको सफलताको शुभकामना गर्दछु र दसैँको पनि तपाईँलाई धेरै धेरै शुभकामना छ दिदी।
हस्, ह्याप्पी दसैँ टु अल। अनि यहाँहरूलाई पनि ह्याप्पी दसैँ। अनि यो दसैँ नवदुर्गा भवानीको प्रसादले सबैलाई खुसियाली छाओस्। हामीलाई झन् दुईवटा दसैँ छ, छक्का पन्जा दसैँ, बडा दसैँ, दुईवटा दसैँ छ।
ओके, यहीँबाट भनिदिनुहोस् न त, विराटनगर कहिले जाँदै हुनुहुन्छ तपाईँ?
विराटनगर म नवमीमा आउँदैछु। नवमीमा काली मन्दिरमा चुनरी चढाउँछु काली भगवान्लाई, त्यसपछि दशमीको दिन बुवाको हातको टिका लाउँछु। जयन्ती मङ्गला काली भद्रकाली।
ओके, सँगै जानुपर्छ, मेरो पनि घर उतै हो, दिदीलाई थाहा नै छ।
जय विराटनगर।
जय विराटनगर। हामी उतातिर पनि रिपोर्ट तपाईँहरूलाई दिन्छु। धन्यवाद।
ल ठिक छ।
मलाई त एकदम राम्रो लाग्यो।
अलिकति सोधिदेऊ जातपातहरू के
अलिकति बिस्तारै पछाडि आउनु
पछाडि।
पैसा असुल भयो।
एकदमै राम्रो, एकदमै
एकदमै राम्रो। वान टू पनि हेर्नु भएको थियो छक्का पन्जा 1 2? कस्तो लाग्यो हजुरहरूलाई?
दामी छ, दामी।
के राम्रो लाग्यो हजुरलाई स्पेसली?
सरकारी स्कुलको विषयमा यो कम्प्लेनहरू एकदम राम्रो छ, यो वास्तविक कुरो छ के सरकारी स्कुलको जे हकिकत थियो त्यही निकालेको छ, एकदम एकदम राम्रो।
Thank you so much. कस्तो लाग्यो हजुरहरूलाई मुभी? कस्तो लाग्यो? कतिको इन्जोय गर्नुभयो? एकदम रमाइलो। के मन पर्यो हजुरहरूलाई स्पेसली?
हामी चाहिँ पछाडि जान्छ दाइहरू देखिएन।
दर्शकको माझमा बसेर हेर्दाखेरि तपाईँलाई कस्तो अनुभव भयो?
म सधैँ नै दर्शकको माझमा हेर्न रुचाउँछु र एउटा मेकरले सधैँ दर्शकको हलमा बसेपछि कुन कुन पोइन्टमा इन्जोय गर्छ, कुन कुन पोइन्टमा रमाइलो मान्छ, कुन कुनमा छुन्छ, त्यो चिज फिडब्याक एकदमै लिन सकिन्छ। त्यस कारणले म एभ्री डे हरेक फिल्म म लगभग लगभग 400 पटक 500 पटक हेर्छु दर्शकसँग, जबकि यो फिल्म मैले 100 पटक एडिटिङमा हेरिसकेँ र अब यहाँ हरेक दिन म हलमै हुन्छु, हलमै हेर्छु।
दर्शक, अब तपाईँले दसैँको बिचमा छक्का पन्जालाई छोड्नु भएको छ दर्शक माझ होइन, के भन्नुहुन्छ दर्शकहरूलाई छक्का पन्जाको बारेमा पनि अनि दसैँको बारेमा?
अब हामी दसैँमा किन आउँछौँ भने दसैँमा मान्छेको फेस्टिभ मुड पनि हुन्छ, अनि दर्शकहरूले धेरै माया गर्नुभएको छ, त्यस कारण हलहरू पनि धेरै चाहिन्छ, बिदा चाहिन्छ। सो दसैँमा आएका छौँ एउटा उपहारको रूपमा। यसपटक अलिकता हँसाउने मात्र उद्देश्य लिएर आएका छैनौँ। पहिला पहिलाको चलचित्रमा हँसाउने धेरै हुन्थ्यो र म्यासेज कम हुन्थ्यो। यसपटक म्यासेज र हँसाउने दुवै बराबर गर्ने कोसिस, एउटा नेपाली फिल्म हो भनेर गौरव गर्न सकोस् भन्ने खालको सिनेमा बनाउने कोसिस एउटा गरेको छु।
दिपक दाई, जस्तै हजुरलाई भिडियोमा युट्युबमा हेर्नुपर्छ, कमेन्टहरूमा चाहिँ अधिकांश नेगेटिभ कमेन्ट आइरहेछ, तर आज बम्पर फिल्म बम्पर भएको छ होइन, के भन्नुहुन्छ अनि त्यो कमेन्टहरूलाई कसरी लिनु भएको छ?
म thank you भन्न चाहन्छु त्यो मेरो कमेन्ट गर्ने साथीहरूलाई, किनभने हरेक पटक म उहाँहरूको कमेन्ट हेर्दै जोसिँदै सिनेमा बनाउँछु। अब देखिहाल्नु, प्रत्यक्ष भेट्दा यस्तो माया गर्नुहुन्छ, युट्युबमा गाली गर्नुहुन्छ भने गाली होइन, त्यो उहाँले मलाई सुझाव दिनुभएको हो र म बलियो हुन्छु अनि उहाँहरूले दिएको सुझावलाई अर्को फिल्ममा राम्रो गर्दै जान्छु। त्यो मलाई लाग्छ तिनीहरू वास्तवमा रियल लभरै हो तिनीहरू।
खासमा यहाँको नेगेटिभ कमेन्ट आउन थाल्नुको मेन भनेको चाहिँ छक्का पन्जा 2 चाहिँ युट्युबमा नआएको भन्ने कुरा पनि छ होइन?
समस्या के भने मलाई म गल्ती गर्दिनँ, तर मलाई गल्तीको हुन्छ भने जस्तो। छक्का पन्जा 2 हामीले अरूलाई बेचेको सिनेमा हो, त्यो कम्पनीले फिल्म हाल्दैन, गाली हामीले खान्छौँ। मैले अस्ति कम्पनीवालालाई भनेको थिएँ हालिदिनुहोस् न, मलाई त साह्रै गाली गर्यो भनेर भन्दाखेरि उहाँले तिहारपछि म हाल्छु भनेर भन्नुभएको छ। फेरि खासमा चाहिँ के कम्पनीले किनेको हाम्रोभन्दा दुईवटा अगाडिको जस्तो प्रेम गीत 2 रुपियाँ आएको छैन, त्यसपछि मात्र पालो छ छक्का पन्जा 2 को, र त्यो पनि चाँडै आउँछ, किनभने सिनेमा बनाएर कसलाई देखाउने, हामीले तपाईँलाई देखाउने त हो नि।
अब यो छक्का पन्जा 3 चाहिँ यहाँहरूले हाइलाइटलाई दिनुभएको छैन होइन? यो चाहिँ अब के हुन्छ, भोलि गएर चाहिँ युट्युबमा रिलिज त यहाँहरूकै हातमा हुन्छ होइन?
हामी यसलाई सकेसम्म सबैभन्दा पहिला सबै स्कुलको मान्छेहरूलाई देखाउँछ, विद्यार्थी विद्यार्थी, टिचर टिचरलाई, सबैले सिनेमा हेरिसकेपछि अनि विदेशमा बस्ने दाजुभाइको लागि पनि डेफिनेटली यो फिल्म ल्याउनुपर्छ, किनभने विदेशमा अहिले धेरै मान्छे बस्नुहुन्छ, उहाँहरूको पनि हामीलाई माया लाग्छ, उहाँहरू पनि नेपाली हो। र म यो सिनेमा नेपालको सबै प्रदर्शन सकेपछि 2 पछि अनि फेरि यसलाई उहाँहरू सामु पुऱ्याउँछु।
अन्तिममा अब यो छक्का पन्जा 2-3 अगाडि जति चाहिँ कमेडी थियो होइन, छक्का पन्जा 3 को ट्रेलरमा चाहिँ त्यो कमेडी झल्किएको छैन भन्ने खालको गुनासो पनि आउने गरेको छ, आइ पनि रहेछ होइन। अब कतिले फिल्म हेर्नुभयो, कतिले हेर्नु भएको छैन होइन। खासमा यो यसले चाहिँ अब अन्तिममा एउटा सन्देश पनि दिन खोजेको छ होइन, के छ यो विषयमा भन्नु?
अनि त्यही त मैले ट्रेलरमा आधा कमेडी आधा म्यासेज थियो, हलमा पनि त्यही छ भने मतलब त्यो चाहिँ झुकाउनु भएन, हँसाउने हँसाउने भनेर झुकाउनु भएन। यो सिनेमामा आधा हाँस्नुहुन्छ, आधा सन्देश, काहीँ मन छुन्छ, काहीँ रुन्छ होइन, काहीँ टच गर्छ, काहीँ हाँस्नु पनि हुन्छ। त्यस कारणले गर्दा यो कम्प्लिट सिनेमा हो भन्न चाहन्छु। त्यस कारणले सधैँ एउटै चिज खाइरहेर त सबै खिर खाएर पनि तितो हुन्छ। त्यस कारणले गर्दा
दर्शकसम्म पुगिसक्दाखेरि दिपक दाईले हँसाउन सक्नुभयो कि भएन, दर्शकहरूलाई खुसी बनाउन सक्नुभयो कि भएन, त्यो भनिदिनुहोस् न दर्शकहरूलाई।
त्यो त मैले भन्ने कुरा होइन, त्यो पब्लिकले भन्ने कुरा हो। जस्तो अहिले सिनेमा सक्दा म अगाडि बसिरहेको थिएँ, सिनेमा सक्ने बित्तिकै पछाडि मलाई नदेख्ने दर्शकले दामी भनेर भन्नुभयो, त्यो त उहाँले आफै भन्नुभयो होइन।
त्यो दामी भन्ने शब्द सुनिराख्दाखेरि दिपक दाईलाई कस्तो फिल हुन्छ अहिले?
अब म लोग्ने मान्छे भएर रुनु हुन्न अरे भन्छ, नत्र म रोइसक्थेँ, दिपादी भएर रोइसक्थ्यो अहिले।
दिपा दिदी हुनुभयो रहिसक्नुहुन्छ। ओके, अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
लभ you all, शुभकामना दसैँको, र समय मिल्यो भने आएर हेरिदिनु होला अनि माया गरिदिनु होला, त्यति हो।
उपत्यका बाहिरको हलहरूमा कहिले जाँदै हुनुहुन्छ?
दसैँपछि।
फर्सी नेटवर्क हेर्नकै लागि।